ल ल त। सो समीर एन्ड आदिल सोन्दा रिटर्न जान लागेको छन्। हेर मैले कतातिर जानुहुन्छ, पछि जान्न भनिदिएको सोन दाइले गर्दा हो कि जान्न। सो आन्टीकोमा आएको थिएँ है, एन्ड अब कहाँ मडाउनु भयो, डाँडा डाँडा त जाँदैन। सो भाइले चलाउनु लागेको छ। सो अहिले म यता के अरे सिङ्गाट रोडतिर छु है। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to MSK new another vlog. So guys आज तपाईँको आइतबार है। सो हिजो राइड जान पाइएन, सो आज जान लागेको दाइहरूसँग। को को दाइहरू जानुहुन्छ सो भिडियो लास्टसम्म हेर्नु होला। एन्ड म खाना खाएर रेडी सेडी भएर अब जान लागेको आदिलको घर, अर्को आदिल है, सोन दाईको भाइ आदिल, त्यसको घर जान लागेको। एन्ड त्यहाँदेखि हेरौँ को को जान्छ राइडमा। सो भिडियो लास्टसम्म हेरिदिनु होला एन्ड let's go अब है। सो हामी निस्केको सोन दाई, ल ल ल सोन दाई समीर छ एन्ड आदिल अरूको पो आउनु आएको छ है। So let's go. केटाहरू एङ्गलै angle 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 angle. So अहिले हामी पिपिरा चोकमा आयौँ है। एन्ड केटाहरू अब ट्याक्क उता छ आदिल, एउटा आदिल उता छ होइन। अब सोन दाई भन्छ सैन दाई अरू को को आउनु आएको छ होइन। हेरौँ एन्ड तपाईँहरूलाई इन्ट्रो सिन्ट्रो गराइदिन्छु यहाँदेखि, अनि त्यसपछि अगाडि जान्छौँ। सो एकछिन यहाँ वेट गरौँ, त्यसपछि जाऊँ ल ल। सो हामी यहाँदेखि निस्केको है। एन्ड सोन दाई, समीर अनि आदिल सिङ्गल छ, म पनि सिङ्गल छु है। एन्ड सहीम दाई एन्ड समीर छोरा भन्ने छ क्या हाम्रो, उसँगै आउनु लागेको छ है। सो जाम अगाडि एकछिन वेट गरौँ ल दाईको है। केटाहरू हिँडिराखेको त्यही रोकौँ भनेको मान्दै मानेनन्। सो त्यहाँ जाम रोकौँ अनि आउँछ न सँगै जाम्ला। सैम दाईहरू बसपारा पुगेको छ है। सो let's go है। सो यहाँ रोकिदिरहन् भनिरहेको थिएँ, त्यहीँ रोकौँ भनेर मानेको थिएन, यहाँ आएर रोकेछन्। सो पुरन दाईहरूलाई ल ल त। सो समीर एन्ड आदिल सोन दाई रिटर्न जान लागेको छन्। एन्ड अब स्वयं दाई आउँछ, त्यो पनि जान्छ पनि जान्छ, न त सो एक्लै जान्छु है। सो अब हेरौँ वेट गरौँ एन्ड त्यसपछि भेटौँ ल। अघि जान्छु भनेर आइदिरहन्, अहिले त जान्न। अब यही भएर हो कि प्लान म बनाउँदैन कि यिनीहरूसँग, केही छैन। म प्लानलाई अगाडि बढाउँछु एकछिनमा अहिले। त्यो यार कोही केटाहरू पनि गएन यार, सब रिटर्न भइदिइरहन्। अनि मैले साथीहरूलाई कल गरेको होइन, उता सिङ्गाटको एउटा साथीलाई कल गरेको, सिङ्गाट नै मतलब उतैतिरको के कल गरेको, कलै लागेन। सो म रिटर्न हुन लाग्छु। हेरौँ अहिले कतातिर जानुहुन्छ, जाम्ला होइन। हाम्रो यस्तो खतरा आएको थियो होइन, पुरा के रेडी भएर आइरहेको थिएँ, पछि जान्न भनिदियो कि सोन दाइले गर्दा अब गएनन् के, जान्न भनिदियो अनि कोही गएनन्। क्या झ्याउको। सो आन्टीकोमा आएको थिएँ है। एन्ड अब कहाँ मडाउनु भयो, नरिवल ल्याउन जाने भन्नुभएको छ। एन्ड त्यो नरिवल लिएर आऊँ न है, त्यो पनि कन्टेन्टमा हालिदिउँ भनेको हो के। ब्लगर भनेर हिँड्न मात्रै काम पनि गर्नुपर्छ। त्यो ह्यान्डीमै नरिवल पाइन्छ, नरिवल लिएर आउनुपर्ने भएको छ। ह्यान्डीमा
आउनुभयो हजुर,
के सोधिरहेको थियो मलाई,
कहाँ जानुहुन्छ र?
खै अब कहाँ हुन्छ, जहाँ हुन्छ हुन्छ। अब डाँडा डाँडा त जाँदैन, डाँडा कि टाढा भन्यो?
डाँडा जानुहुन्छ? डाँडा भने।
डाँडा भने डाँडा जाने भनेको, तर के गर्ने, साथीहरू अहिले फेरि छैनन्। सो सामान लिन आएको, अनि एकछिन अब हेरौँ कहाँ जाने प्लान हुन्छ। तिमी पनि जाने? जाने भए जाऊँ, म सिङ्गल जान लाग्छु। जाऊँ के? आज तिमीले बाइक चलाउनु, जाऊँ के?
आउनु।
केही हुन्न, तिमीले चलाउनु के, म बस्छु। जाम्ला के? लाइसेन्स छ कि नै?
छैन।
केही छैन, मेरो लाइसेन्सले चलाउनु तिमी है। जान्न?
जान्न।
पहिला अँ भन्ने, अहिले नै भन्ने। ल ल, सामान लगेर गएँ म। त्यो नरिवल लगेँ है। अनि त्यो भाइले खुब चाटिरहेको क्या मलाई, उल्टै चाट्दै मैले। त्यो केही छैन है, चिनेकै भाइ हो क्या। त्यो आन्टीलाई सामान दिउँ, अनि त्यसपछि अब हेरौँला कहाँ जाने प्लान हुन्छ हो। सो जाऊँ है। त्यो घर गएको थिएँ, सुत्ने भनेर गएको, निन्द्रै लागेन। सो अब भाइ छ क्या, रान भाइलाई लगेर जान्छु पिपिलातिर कबाब खान। लास्ट फोन लगाएको छ।
पिजमा भी चला जाते, 2-3 जिमा भी चला जाते ना पिजमा।
त्यो भाइलाई लगेँ है। अनि भाइले आजभोलि बाइक सिकिरहेको छ। सो मलाई गियरको बारेमा भनिरहेको छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर। यस्तै हुन्छ कि फर्स्टमा चलाउन सिक्न लाग्यो बेला यस्तै हुन्छ, पुरा एक्साइटेडहरू हुन्छन् होइन। लास्ट भोक लागिरहेको छ कि, समथिङ 2:30 बजिरह होला। जहाँ भन सो नास्ता सास्ता खायौँ है। भिडियो बनाउनु भनेको धेरै मान्छे थियो, सो त्यही भएर ब्लग बनाएन मैले। नास्ता सास्ता खायौँ, मोमो कबाब। अन्त अब जान लागेको है। भ्यान भाइ पनि छ पछाडितिर, बाइक चलाउने भनिरहेको छ। सो हेरौँ अगाडि गएर मन के हुन्छ, दिने कि नदिने।
आना भाइ।
सो भाइले चलाउनु लागेको छ, क्यामेरा अन गरेर दिउँ, एक्सेल फ्याक्सेल बाटो मारिदिन्छु यसलाई। पछाडि सब गियरमा ल, एक पछाडि। अब पहिला न्युट्रल त गर, न्युट्रललाई स्टार्ट हान। अब पछाडि बिस्तारै चला, 2 नम्बर लगाएर पछाडि नै हो। सो गाइस राम्रै चलाइरहेको छ अहिलेसम्म। त्यहाँ एङ्गल हेर्छ, अझ बिस्तारै चलाएको चला, हर्न सरन हानी, क्लच दबाएर ब्रेक हानिस् है। हेर्न फेरि क्लच अहिले किन दबा, बिस्तारै चला, अझै बिस्तारै, अझै बिस्तारै हो। हल्का ल, हल्का ल। यता जाने बेला साइड लाइट दिएर ब्रेकर बिस्तारै एकदम हो, हजुर हो, यत्तिकैमा हो। ब्रेकर आयो, गेट डाउन, गेट डाउन हो, बडा गियर हजुर। रातो ढिक्कीमा, रातो ढिक्कीमा, गेट डाउन, गेट डाउन, अब गेट डाउन गर्ने त्यहीबाट चुप चुप गरिरहेको छ।
रात बंद
यो मिस शैली
झ्याप्प बन्द भएको ब्रो।
गियर अगाडि गर एउटा, ल स्टार्ट गर। ल केही छैन, फर्स्ट फर्स्ट यस्तो हुन्छ। आफ्नो साइड, आफ्नो साइड, ल हो, यही हो, यही हो, यस्तो चलान
पछाडि के रानी छ
अनि पछाडि त के रहेछ, रङ साइड हानिदियो।
हेलमेट ठुलो भयो दाइ।
सुस्त चला, सुस्त अबे टर्निङमा हो, यत्तिकै हिँड, ल ल यत्तिकै हिँड्न पनि केही छैन। सिक्ने बेला त यत्तिकै त अब ए राइडर भएकोलाई पो दिने हो थोपडाको दाग।
मजा आयो जी।
सो भाइले 7 मिनट समथिङमा यहाँ लिएर आयो है। केही छैन, हल्का अब सुस्त चलाउनु पर्छ होइन, नयाँ नयाँ सिक्न लागेको बेला। सो अब यहाँदेखि मैले चलाउँछु। सो जाऊँ अब। सो अहिले म यता के अरे सिङ्गार रोडतिर छु है, एउटा साथीलाई भेट्न आएको है। बिहान भेट्न भनेको तर भेट्न पाइएन। सो अहिले जान लागेको छु, साँझको टाइम छ है। सो let's go. म ब्लगमा देखाउँदैन होला साथीलाई सायद है, अनकम्फर्टेबल मान्छ, सो त्यही भएर देखाउँदैन होला। एन्ड ब्लग बनाइदिइरहेको छु किनकि धेरै दिनपछि आएको यतातिर, त्यही भएर ब्लग बनाएको मैले। एन्ड अफरोडै अफरोड थियो क्यारे, अब बनाएको छ होला सायद रोड। यहाँदेखि भ्याइयो, मलाई थाहा थियो यहीँदेखि भ्याइन्छ, किनकि यहाँदेखि उता पुरा अफरोडिङै अफरोडिङ छ। सो यस्तै छ है अफरोड, धुलै धुलो। कति मिनट भएको थाहा नै भएन क्या। मैले पुरा यहाँदेखि त्यहाँसम्म नै बनाउँछु भिडियो। अनि चिसो भइदिइरहेको छ। यो रोड बनेपछि त मजा आउँछ क्या, अब के गर्ने, बजेटै पाइएको छैन होला। ओएमजी खाल्टो। एन्ड धेरै दिनपछि आयो क्या, समथिङ तपाईँको 2 वर्षपछि आयो जस्तो माने मैले। 2 वर्ष जति पछि आएको, त्यस्तै छ बाटो त। 2 वर्ष नै यार, समथिङ 1.5 वर्ष, 1.5 वर्षपछि आएको, त्यस्तै छ बाटो। योभन्दा अघिल्लो लकडाउन थियो त, फर्स्ट लकडाउन, त्यसपछि खुलेको थियो त हो। सो त्यतिखेर आएको हो के साथीलाई पुऱ्याउन, एउटा अर्को साथी के, यो साथी नै अर्को साथी। अनि त्यसपछि आज आएको, यही बाइकमा आएको थिएँ। अनि त्यहाँ के अरे एउटा छ कि पुल, के पुल, झुप्रा पुल हो कि कुन पुल हो, त्यहाँभन्दा माथि नै हो कि उसको घर। अनि पुऱ्याउन आउने बेला, पुऱ्याउन आउने बेला केही भएन होइन। यतादेखि जाँदाखेरि केही पऱ्यो, किनकि साथी थियो म सिङ्गल एकदम नर्मल स्पिडमा आइरहेको थिएँ। उतादेखि साथी अब थिएन होइन, एकदम हप्ता एक हुन्छ अहिले यहाँ पनि गएको त एकदम खतरा स्पिडमा आइदिइरहेको थियो कि। खतरा के अब यस्तै थियो कि, अब गिट्टीवाला रोड थियो, ढुङ्गै ढुङ्गा भएको, एन्ड खोला थियो, खोलामा फालिदिइहालेँ एकचोटि, खतरा चोट लाग्थ्यो, के गर्ने अब यस्तै हो। झन्डै यहाँ पनि चोट लागिहालेको थियो। पानी कहाँदेखि आएको छ यार? सो करे खोला ब्रिज पुग्यो क्या बल्ल। यस्तो छ कि अफरोडिङले गर्दा टाइम लाग्छ, अफरोडिङ नभए त 5 मिनटमा आइपुगिन्छ। यहाँ करे खोला पुगेँ, आयो भने रहेछ नानीले। सो पुलमा पुग्यो है, एन्ड पानी यस्तो देखिरहेको छ, तर गोप्रोमा खतरा लाइटिङ देखिन्छ, तर अँधेरो भएको छ क्या।
एन्ड म कति 1-2 वर्ष अगाडि के 2-3 वर्ष अगाडि आएको थिएँ। त्यो त्यहाँनिर फोटो खिचाएको थिएँ कि फेसबुकमा पनि छ। अनि योभन्दा अघि आएको थिएँ एकचोटि साथीलाई छोड्न, ऊ त्यहाँनिर मैले फालेको थिएँ कि अटो गएको छ त हो। सो त्यहाँनिरमै मैले फालेको थिएँ बाइक, ऊ त्यहाँ पछाडिदेखि जान्छन् है। भइसकेको अवस्था है। एन्ड चिसो खतरा भइदिरहेको क्या। एन्ड आजदेखि देउसीरे भैली सब भ्याइन्छ। अब भोलिदेखि पिकनिक खान जान्छ सबजना। सो मङ्गलगढी चौकदेखि अब बजारतिर गइरहेको अवस्था।
हा घुर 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 घुर। हुस लखै।
सो यो ब्लग यहीँ एन्ड हुन्छ। हजुरलाई ब्लग कस्तो लाग्यो तल कमेन्ट हानिदिनु होला है। सो म भेट्छु हजुरलाई नेक्स्ट एनदर न्यू ब्लगमा।